झ्यालबाट उफ्रेर कौसी झरे है, चिप्लो रहेछ भुइँ सोल्टी झन्डै लडे है।
त्यो विकृति देखाउन खोजे हो, तर कतिले हामीलाई आफै त्यो हुन्छ नि, ए त्यो पहिला ऊ मेरो गुरु थियो, अहिले ऊभन्दा म डेन्जर छु फेरि।
हामी नै त्यो भनेर भनिदिनु भयो। म सक्दिनँ होला अहिले। एकचोटि आस्था च्यानलमा लागेर होइन, आस्था च्यानल प्ले भइरहेको थियो रहेछ होइन, कसरी थाहा छैन, रिमोट हरायो कि। अब केटीको अब इनर वेयर के होइन, इनर वेयर किन्नु परेको थियो सुटमा।
एकअर्का
यो आमेशको सुज।
तपाईँको केही छ देखाउन मिल्ने?
म सिङ्गल छु, म सिङ्गल छु, म एकदमै सिङ्गल छु, please somebody be there for me.
Okay.
Saloni,
Yes
म तिमीलाई एकदमै माया गर्छु। मायालाई जे पाए नभन के, माया त मेरो एक्सको नाम हो।
नलेज न सलेज त्रिचन्द्र कलेज।
नलेज न सले त्रिचन्द्र कलेज।
हेलो, नमस्ते। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सिनेपाटी टिभी। मैले त लाइक, सेयर अनि सब्सक्राइब गरिसकेँ, तपाईँहरूले गर्नुभयो नछुटाउनुहोस् है।
नमस्ते, सिनेपाटी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र आज हाम्रो साथमा दुईजना व्यक्तित्व हुनुहुन्छ कुराकानी गर्नको लागि। एकदमै उहाँहरू चाहिँ नायकको रूपमा चर्चा हुनुहुन्छ, अहिले भर्खरै गायकको रूपमा पनि एकजना त अलरेडी गायकै हो होइन, साथसाथै नायक पनि हुनुहुन्छ भने चाहिँ एकजना चर्चित नायक अब गायक बन्दै कोसिसमा हुनुहुन्छ र उहाँहरूको मित्रता सबैलाई थाहा छ को हुनुहुन्छ। म अब आफै उहाँलाई welcome गर्न चाहन्छु। आफै इन्ट्रोडक्सन आफै गर्नुपर्ने छ यहाँ चाहिँ।
मेरो नाम चाहिँ आमेश भण्डारी।
मेरो नाम सलोन बस्नेत, मेरो डेब्यू मुभी हस्टेल।
मेरो फुलै फुलको मौसम तिमीलाई।
सुरु भइसक्यो यहाँ यो मित्रताको।
ए बा, फुलै फुल नभने भने
ए सरी,
सो तपाईँको फुलै फुलको मौसम तिमीलाई थियो, कस्तो थियो एक्सपिरियन्स?
ए यार भन्देऊ न,
होइन, उहाँ बनेर भनिदिनु भयो तपाईँले।
तिमीलाई निता कस्तो लाग्यो?
एकदम she is a very hard working girl होइन, एकदम राम्रो काम गर्छ। मैले साँच्ची नै काम गरेको छु नि नितासँग,
या you did. एउटा साथी
एउटा साथीमा सानो काम गरेको छु, तर राम्रो गर्छ, उसको राम्रो छ नि काम एकदम।
सो तपाईँले होस्टेल होइन फर्स्ट मुभी, सो होस्टेलमा कस्तो थियो तपाईँको?
को एकदम गाह्रो थियो।
बिर्स्यो मैले त।
के थियो होइन, म अरू फिल्मको कुरा चाहिँ गर्नु कुन रे थियो, संयमसँग कुन हो तिम्रो या लभको कुरा हुन्छ एकछिन।
लभ सब।
सो लभ सबको कस्तो थियो?
त्यति बेला लभ परेको थियो, अहिले केही छैन।
त्यो बेला एकदम चर्चामा थियो है, सलोनजीको एकदम चर्चामा थियो
हजुर।
त्यति बेला चुलिएको थियो, त्यति बेला चुलिएको थियो, अहिले चाहिँ छैन, थप्प।
है, चुलिएको थियो, अहिले ठप्प हो।
अहिले कामतिर मात्र फोकस गरिरहेको छु। 3-4वटा स्क्रिप्ट मैले अहिले गरिरहेको छुइनँ फिल्म होइन, अनि भोलिदेखि म जिम पनि जोइन गर्दैछु।
बुझेअनुसार तपाईँहरू आजदेखि
अब चेन्ज, अब चेन्ज, अब चेन्ज, ओके अब चेन्ज।
ओके। सो यहाँ सलोनजी हुनुहुन्छ, आमेशजी हुनुहुन्छ हामीसँग कुराकानी गर्नको लागि। उहाँहरू नायक हो, सबलाई थाहा छ, अब गायक पनि हुनुहुन्छ। सो गायकीको कुरा अलिकति फर्स्टमा ल्याऊँ। रुम नम्बर 108 के हो यो रुम नम्बर 108, अलिकति भनिदिनुहोस् न।
108। यो चाहिँ अब फर्स्ट अफ अल त हाम्रो रिसेन्टली लन्च भएको गीत हो होइन। अब ऊ र म चाहिँ हामी दुवैजना म्युजिक लभर, अनि म्युजिक एकदम मनपर्ने, अनि हामी अब उस के अरे सुटमा भेटेपछि जब भेटघाट भयो हाम्रो, त्यस पछाडिदेखि जुन एउटा हाम्रो टेस्टहरू मिल्दै गयो, लाइक म्युजिकमा अब यसो गरौँ उसो गरौँ भन्ने कुराहरू होइन, हामी सँगै बसेर गीत पनि गाउँथ्यौँ। अनि त्यही गर्दा गर्दै चाहिँ अब फाइनली रुम नम्बर 108 क्रिएट भयो, अनि त्यस मन पराइदिइरहनु भएको छ। अनि हामीले यसमा चाहिँ स्पेसियली सङबाट देखाउन खोजेको कुरा चाहिँ जुन अहिलेको लाइफस्टाइल छ सिटीको, स्पेसली टाउनको, त्यो लाइफस्टाइल it's होइन ठिकै छ, हामीले नयाँ चिजहरू एडप्ट गर्दैछौँ, नयाँ तरिकाले बाँच्, अब नयाँ तरिकाहरू भित्रेको छ अब लाइक काठमाडौँमै पनि, तर एउटा जे चिज गर्दाखेरि पनि एउटा लिमिटसम्म जानुपर्छ, लिमिटलाई क्रस गर्नुहुन्न भन्ने एउटा कन्सेप्टमा हामीले सङ बनायौँ। अनि कतिले बुझ्नुभयो होला, कतिले बुझ्नु भएन होला, थाहै छैन त्यो चाहिँ
सो बुझ्नुभएको त रेस्पोन्स छँदैछ, नबुझ्नेको रेस्पोन्स चाहिँ कस्तो छ भन्नाले कस्तो खालको क्वेसनहरू तपाईँहरूलाई?
होइन। क्वेसन
नबुझ्नेको रेस्पोन्स पनि अब कस्तो नि, नबुझ्नेको रेस्पोन्स नराम्रै हुन्छ अभियसली पनि, तर अब उसले भने जस्तै अब हरेक कुनै पनि टेक्नोलोजी अथवा कुनै पनि मोडर्नाइजेसनको आउँछ नि हाम्रोमा होइन, अब कल्चर त्योसँग विकृति पनि आउँछ नि त होइन। अनि विकृति आएपछि हामी आफै bad guys kind of character बनेर त्यो गीतमा चाहिँ त्यो विकृति देखाउन खोजे हो।
तर कतिले हामीलाई आफै त्यो हुन्छ नि, ए त्यो
हामी नै त्यो भनिदिनु भयो होइन, हामीले चाहिँ खास।
त्यो यति 7-8 जना मोडलसँग बसेर त्यो लिरिक्सहरू पनि अलिक त्यस्तै त्यस्तै छ होइन, सो त्यही भएर सायद सोच्नु भएको होला।
हजुर हजुर
सो अब सलोनजीको त first as a officially first गीत हो यो, सो योभन्दा अगाडि पनि थियो हजुरको
अफिसियली फर्स्ट। योभन्दा अगाडि आधा रातमा।
आधा रातमा? सो एउटा सुनिदिउँ न त्यो, अनि त्यसपछि हामी कुरा गरौँ न, त्यो मलाई एकदमै सुन्न मन लाग्यो, आधा रातमा उठेको ल सँगै है त।
कुन चाहिँ सँगै गाउँ है?
मलाई कहाँ आउँछ यार, उसले अन्त त पैसा लिन्छ गएको साँच्ची।
सो आज हामी पैसा दिएर लिएर लिएर आज मैले कफी दिएको छु, कफी।
यो कफी म
ओके
आधा रातमा उठेको चुरोट तान्नलाई, यताउति हेरेको सलाई बाल्नलाई, झ्यालबाट उफ्रेर कौसी झरे है, चिप्लो रहेछ भुइँ सोल्टी झन्डै लडे है, एउटा हातमा चुरोट छ अर्को खल्तीमा, यस्तै रहेछ हेर सोल्टी चलन चल्तीमा, अँधेरो छ चारैतिर कोरे सलाई, हप्याक बुढो छिमेकीले देख्यो मलाई। Thank you.
एउटा कुरा अब म भनिदिन्छु होइन, सलोन बस्नेतले गाएको थियो यो गीत होइन, अनि अर्कोले पनि गाएको थियो, उसको कम्पोजिसन हो, तर विदिन मुभी उसले गाएको थियो होइन। तर कस्तो हुन्छ भने त्यही हो क्या, अब त्यो सलोनले त्यो गीत गाइरहेको थियो नि, मैले मुभी हेरेँ नि त त्यसलाई, म पनि यङ थिएँ होइन, ऊ पनि त्यति नै वर्ष थिएँ, म पनि यङ।
म अझै नि यङ छु।
अनि होइन सलोनलाई फेरि जसले पनि छ नि अझै नि बच्चा होला भन्न थाल्ने रहेछ क्या, मलाई दुई तिनजनाले सोध्छ कि सलोन भर्खरै 18-19 वर्षको धत् भनिदिन्छु कि म। अनि जहिले बच्चाको उसले देखिरह नि त, अनि म कहाँ थिएँ त्यो सलोन पनि त्यस्तै होला जस्तो लाग्ने कि, चुरोट तान्छ होला, जाँड खान्छ होला जस्तो लाग्ने, किनभने उसले त्यही गीत गाइरहेको थियो नि त। भन्नाले मान्छेले त्यसरी सोच्दो रहेछ क्या आफूले त्यो गीत गाइसकेपछि।
सो तपाईँ त एज अ प्रोफेसनली पनि सिङ्गर हुनुहुन्छ होइन?
प्रोफेसनली म सिङ्गर पनि हो, when I started my career म म्युजिक डिरेक्टर पनि थिएँ।
सो कस्तो हुँदो रहेछ यो सलोनसँग भनौँ न फर्स्ट पेयर अप होइन दुवैजनाको एज अ सिङ्गिङ मुभी त छँदैछ, सो कस्तो हुँदो रहेछ यो ऱ्याप स्याप गाएर हुन्छ नि
हजुर।
ऱ्याप स्याप गाएर झ्याप
झ्याप हुनलाई?
यस्तो हुँदो रहेछ। कस्तो हुँदो रहेछ भने म अहिलेदेखि गाउने होइन, म बच्चादेखि गाउने हो होइन। मैले हरेकचोटि भन्दै आएको, मलाई सङ्गीतले नै कलाकार बनायो क्या। अनि पहिला कुनै बेला पनि मलाई एल्बम निकाल्ने अफर कति आएको थियो, दुबई र बहराइन अनि यता बाहिर बाहिर बसेकाहरूले भिडियो बनाइदिन्छु भनेर भन्ने, एल्बम निकाल भन्ने, कम्पनीले प्रड्युस गरिदिन्छु भन्ने कति थियो। मेरो कम्पोजिसन आफै 200वटा कम्पोजिसन छ, तर मैले कहिले निकालेँ निकाल्दिनँ क्या। अनि किन किन मलाई त्यो सोखै भनौँ न, खै इन्ट्रेस्ट पनि जागेन, किनभने म कलाकारतिर, म एक्टिङमा त बढी व्यस्त भएँ। पछि किन किन त्यो जुड्नु पर्दो रहेछ भने त्यही भयो क्या, यो मान्छे भेट्यो होइन, अब सँगै मुभी गऱ्यो, त्यसपछि बढी चाहिँ हाम्रो फेरि म्युजिकली कनेक्टेड भयो क्या हामी। एउटै रुममा बस्ने, अनि त्यसपछि के हुने नि म्युजिक लाउड लाउड बजाउने होइन, अनि पागल जसरी गाउने, त्यही हाम्रो काम। त्यसपछि यसो उसको मेरो टेस्ट एन्ड प्रिफरेन्सेस, उसको फ्यामिली मेरो फ्यामिली एउटै एउटै अलिकति के, उसको ड्याड पनि ऊभन्दा यङ देखिने, मेरो ड्याड पनि मभन्दा यङ देखिने, अनि धेरै कुरा मिल्दै आयो क्या। अनि फ्यामिली फ्यामिली पनि मिल्ने। अनि त्यसपछि अनि सोच्यौँ हामीले के अब म्युजिकली we can do, अनि हामी राम्रो गर्न सक्छौँ कि सक्दैनौँ होइन। त्यो फेरि हाम्रो त रेस्पोन्सिबिलिटी हुन्छ नि त, झट्टै गयो भने त फेरि बेइज्जत पनि हुन्छ, हामीलाई अलिक गाह्रो थियो। अनि बट हामीले रिस्क पनि लियौँ। अनि गीत बनाउँ न त भनेर भन्दाखेरि अनि उसले he came with the concept room number 108।
So यसरी बनेको थियो रुम नम्बर 108 होइन।
हजुर
सो अब हामीले त सुनिहाल्यौँ सलोनजीको गीत, आमेश हुनुहुन्छ, यो फेरै हुँदैन क्या फेरि सलोनलाई चाहिँ गाउन लायो, अनि मैले त्यही भन्दा मैले बुझेरै भनेको।
हजुर एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
सो एउटा गीत
कुन हाम्रो नयाँ अरू गीतको एउटा लाइन गाइदियो
हजुरको कुनै पुरानो नयाँ किन सुन्ने,
त्यो सेल्फीवाला नयाँ कुन
ल ल
पुरानो
पुरानो कुन छ,
पुरानो कुनै?
कुन गाउँ
त्यो तिम्रो फेम हो, तिम्रो खतरा एउटा कम्पोजिसन छ नि त्यो एउटा गीत।
त्यही ए न म यो नयाँ गीतै गाइदिउँ भने क्या, खेल थियो गाइदिउँ।
ल ल
हाम्रो तिनवटा अझै गीत रेकर्ड हुँदैछ क्या, सो त्यो सुनाउँछ है त।
ओके।
अब अगाडिको केटाहरूले त्यही गीत गाउँछ, अनि त्यसपछि मान्छेले कस्तो लिन्छ भन्ने कुरा क्या। खेल थियो माया मेरो लागि खेल थियो, त्यसैले त जीवन हेल भो, अब हुन्न कहिले वेल यो, जब तिमी आयो जीवनमा जीवन खुसीले भरियो, तर संसारको रीत यही हो, सुख पछि दुःखले घेरियो, गर्छु म माया तिमीलाई मेरो जीवनभरि, किन लाग्छ मलाई तिमी छौ मेरो वरिपरि, यहाँ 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 लाग्छ तिमी नै तिमी तिमी नै छु यहाँ। Thank you.
वा, यो कतै आफ्नै जीवनमा मेल खाने त होइन? मलाई त्यस्तै त्यस्तै लाग्यो कि
होइन, मेल खाएन, मेरो लागि माया खेल थिएन। हाम्रो कन्फर्म गरिदिन्छ, हाम्रो गीत चाहिँ एउटा साइमल्टेनियसली गइरहेको छ कि एउटा फ्लोमा जान्छ, लास्टमा चाहिँ ट्रेजेडी गाईले गाउने गीत हो यो।
मलाई कता सुन्दा सुन्दा हुन्छ नि त्यो पीडा हुन्छ नि। सो कहीँ कतै अलिकति लिरिक्स सुन्दाखेरि त्यो आफैमा परेको पीडा त होइन नि।
तर एउटा चाहिँ मिल्ला त्यो लास्टको लाइन चाहिँ, लाग्छ तिमी नै तिमी तिमी नै छु यहाँ चाहिँ मिल्ला, अरू अरू मिल्दैन।
सो केही भन्नु चाहिँ यसमा सरले?
No comments.
So कति कहिले कति भयो हजुरहरूको यो फ्रेन्डसिप स्टार्ट भएको?
हाम्रो कति भयो यार, अलमोस्ट 1 इयर हुन आयो।
यो अलमोस्ट
1 इयर भयो।
एक वर्ष पुग्नु
मेरो ब्रेकअप पछि ऊ साथी भयो, साथी पाएँ मैले,
केही छ यसमा कनेक्सन?
होइन, केही छैन। म कस्तो हो नि, ऊ अलि म अलिक जली टाइपको केटा होइन, मलाई चाहिँ रमाइलो नै गर्नु छ होइन, लाइफ भनेको इन्जोय गर्ने भन्ने।
साथी पाएँ।
ऊ अलिकति अलिक सिरियस सिरियस टाइपको थियो कि, धेरै नबोल्ने खासै होइन, अनि त्यस्तो खालको थियो। अनि जब हामी भेट्यो अनि मैले उसलाई अनि बिस्तारै चेन्ज गरिदिन थालेँ कि, त्यसरी होइन, यसरी चाहिँ हिँडौँ, यसरी गरौँ होइन, यसरी लाइफलाई यसरी अगाडि बढाउँ, अनि के अरे लाइफमा रमाइलो भन्ने चिज पनि छ भन्ने कुराहरू त्यो गर्दा गर्दै अनि यो चिजहरूमा अब त्यस पछाडि अब सँगै अब लाइक क्लबहरू जाने होइन, साथीहरू नयाँ नयाँ फ्रेन्ड्सहरू बनाउने, अब मेरो साथीहरू उसको साथी बन्यो, उसको साथी मेरो साथी बन्न थाल्यो होइन। त्यसले गर्दाखेरि चाहिँ अनि हाम्रो कम्पनी ग्रुप ठुलो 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 बन्दै गयो कि। अनि त्यसले गर्दा अनि त्यसमा सबैभन्दा मेन त अब हामी दुईजना नै सबैभन्दा अगाडि भेटेको भयो नि त, त्यसले गर्दाखेरि चाहिँ अनि फ्रेन्डसिप अझ स्ट्रङ बन्दै गयो।
सो हजुरकोबाट केही छ?
त्यो यस्तो भयो कि लाइक उसले भने नि ठिक हो, त्यति बेला जुन बेला मेरो ब्रेकअप भइसकेपछि मैले चाहिँ के बिर्सिएर रहेछु भने मैले साथी बनाउनै बिर्सिएछु कि, पछाडि फर्की साथी छैन, कोसँग हिँड्ने होइन, अब एकदमै टेन्सन भयो भने कोसँग सेयर गर्ने छैन, बा के गर्ने तनाव। अनि म घरबाट निस्किँदैन थिएँ साँच्चीको त्यति बेलाको, किनभने त्यति बेलै भेट्यो नि त हामीले।
सो ब्रेकअप ताकाको कुरा यो,
अनि त्यति बेला मलाई न दरबार भन्ने थाहा छ न भिक्ट्री भन्ने थाहा छ, कहिले गइएन क्या म त्यहाँ होइन।
त्यस्तो मायामा पस्नु भएको थियो, पर्नु भएको थियो।
त्यसपछि पनि कति महिना चाहिँ मायाको कुरालाई नजोडौँ, मायाको कुरा नजोडौँ। अनि त्यसपछि के भयो भने अनि म गएको पनि थिइनँ। अनि हामी फर्स्ट टाइम भेट्दाखेरि हुन्छ नि, मलाई पनि थाहा थिएन कि मान्छे त्यति जली छ भनेर होइन। अनि भेटेँ, म त्यति बेला पनि चुप्लाएर बस्ने हो क्या, रुममा पनि एक दुई दिन त म चुप्लाएर बसेँ। बिस्तारै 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 ब्रोलाई हेर्दै गएँ। ब्रो अनि हुन्छ नि अब बाहिर उसको फ्यानहरूसँग नि इन्टरेक्ट गर्ने स्टाइल, अनि जो मान्छेलाई पनि टाइम दिने, बोल्ने, हाँसेर बोलिदिने, दाई भन्ने, अनि अचम्म लाग्यो कि। अनि मलाई चाहिँ उसको लाइफ मन पर्न थाल्यो कि यार यस्तो हुनुपर्ने रहेछ यार मान्छे होइन, एउटा सिरियस काइन्ड अफ भएर चाहिँ काम रहेनछ जस्तो लाग्यो कि। अनि बिस्तारै बिस्तारै उसँग सिक्दै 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 पहिला ऊ मेरो गुरु थियो, अहिले ऊभन्दा म डेन्जर छु फेरि,
म सक्दिनँ उसलाई अहिले,
अहिले कस्तो
अहिले सक्दैन मलाई।
ऊ हरेक चिजमा मभन्दा एक कदम अगाडि पुगिसक्यो अहिले।
त्यो कस्तो कस्तो चिज त्यसमा?
लाइक अब म डेजाबु नै कुरा गर्दाखेरि म डेजाबु हप्तामा 2 दिन जान्छु भने ऊ 4 दिन जान्छ होइन। अनि त्यस पछाडि अब पहिला म घर अब त्यस्तै होइन, अब टोटली होल डे घर 2 दिन 3 दिन बस्छु भने ऊ एक दिन बस्छ होइन। अनि यस्तै यस्तै हरेक चिजहरूमा अब बिस्तारै फ्रेन्ड्सहरू बढ्दै गएको छ उसको। अनि ऊ
फ्रेन्ड सर्कल बढेको छ।
सो यो फ्रेन्डसिपबाट चाहिँ तपाईँहरूले दुईजनामा चाहिँ भनौँ न कस्तो खालको चेन्ज आएको छ? I mean उहाँबाट केही सिकेको?
मेरो लाइफमा चाहिँ कस्तो चेन्ज आएको छ म तपाईँलाई भनिदिइहाल्छु। मेरो लाइफमा के चेन्ज आएको छ भने यदि भगवान्ले चाहिँ त्यति बेला सलोन बस्नेतलाई म एज अ फ्रेन्ड मलाई नदिएको भए चाहिँ म यति खुल्दिनँ थिएँ फर्स्ट, म सायद डिप्रेसनमा पनि जान्थेँ होला क्या, अलिकति स्याडनेस बढी भएर क्या, किन लाइफमा केही थिएन भने नि मैले, साथी पनि थिएन त्यति बेला। अनि तर ऊ आयो नि त्यसपछि हुन्छ नि लाइफ मेरो ड्रास्टिकली चेन्ज भइदियो क्या हुन्छ नि। अहिले मलाई बहुत खुसी लाग्छ क्या, अनि जे कुरा नै अगाडि छ नि त आजकल त म होइन। अब कलाकारिता गर्दा पनि मेन सलोनको कमिकको फ्यान म होइन, अनि अगाडिको समयसम्म उसको र मेरो जुगलबन्दी मिलिरहेको थिएन। अनि पछि गएर मैले चाहिँ के सोचेँ भने सलोन जति पिची छ नि उसको, हाइपर एक्टिङ छ नि होइन, म पनि त्यस्तो गर्छु ऊ जस्तै अलिकति, किनभने उसको लेभल म्याच गर्न त अलिकति गर्नुपर्छ भन्ने मलाई पहिल्यैदेखि त्यो एउटा फिल हुने के। त्यो हिसाबले पनि धेरै चेन्जेस आयो कि ऊबाट, अब उसले गरेर हुन्छ नि एकदम पोजिटिभ छ है। उसले फेरि नेगेटिभली मलाई अहिलेसम्म हुन्छ नि नेगेटिभली सायद मेरो बारेमा उसले जिन्दगी नराम्रो बोलेको छैन, मैले उसको बारेमा बोलेको छैन, उसको बारेमा नराम्रो बोल्नेसँग मेरो झगडा परिहाल्छ फेरि होइन, बोल्दैन पनि फेरि। अरू अचम्मको कुरा सलोन बस्नेतलाई मन नपराउने मान्छे नै छैन फर्स्ट कुरा, बरु मलाई छ होला, मेरो हेटर्स अलिक बढी छ होइन, त्यो काण्डहरूले, पुरानो काण्डहरूले, तर उसको मैले पाउँदै पाइनँ, हेटर्स भन्ने छैन क्या, ऊ किन सबैजनासँग मिल्ने क्या, त्यो मेरो लाइफको चेन्ज।
त्यो त।
म चाहिँ सिङ्गर भएँ।
त्यो
उसलाई एकदम गाह्रो छ रेकर्डिङमा ल्याउने, उसलाई मैले भने नि उसलाई घरबाट यहाँ ल्याउन बहुत गाह्रो छ कि, उसलाई कर गरेर ब्रो है यताउति भनेर भन्नै पर्छ उसलाई।
म जस्तो आमेश नभए मैले गाउँदैन थिएँ होला कहिले पनि होइन। अनि उसले नै त्यो भनी भनी होइन मलाई त्यो के अरे बुस्ट गरेर पुस गरी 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 गाना लेख, अनि उसले नै पुस गर्दा गर्दै अनि मैले एक दिन गाना पनि लेखेँ, एउटा ऱ्याप लेखेँ होइन। ऱ्याप लेखेपछि त्यो चाहिँ मलाई फर्स्ट टाइम मन पऱ्यो कि रुम नम्बर 108को ऱ्याप होइन। अनि मैले उसलाई राति 12 बजी पठाएँ त्यो होइन, भोइस रेकर्ड गरेर ल ब्रो यसको कोरस मलाई चाहियो भनेर पठाएँ। त्यसपछि उसले अनि कोरस लेख्यो, त्यसो अनि त्यहाँबाट चाहिँ अनि त्यो अब यो रुम नम्बर 108को कुराहरू बिस्तारै अनि अगाडि बढ्दै गयो होइन। त्यस पछाडि हाम्रो सुरज ब्लुज भन्ने एकजना भाइ हुनुहुन्छ, उहाँले एउटा राम्रो म्युजिक कम्पोज गरिदिनु भयो त्यसको लागि। अनि त्यस पछाडि चाहिँ अनि ल सबै चिजहरू राम्रो भइरहेको छ, ल यसलाई रेकर्ड गरौँ भनेर रेकर्ड गरेर फेरि अनि हाम्रो पर्फेक्ट प्लानसँग मिलेर अनि त्यस पछाडि अब भिडियो पनि सुट गर्ने कुराहरू भयो। त्यस पछाडि अनि गर्दै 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 जाँदा अहिले फाइनली म पनि अब सिङ्गर ऱ्यापर।
अहिले सिङ्गर रुमको कुरा भइरहेको थियो यहाँ होइन, रुम नम्बर 108 गीतमै कनेक्ट भएर कुरा गरौँ। सो दुईजना रुममा अभियसली सँगसँगै बस्नु भएको छ होला, किनकि कामको सिलसिलामा सँगै हुन्छ।
हजुर।
त्यस्तो कुनै छ इन्सिडेन्ट जुन सेयर गर्न मिल्छ? सेयर गर्न मिल्ने मात्र, सेन्सर पास गरेर
हामी त्यही सुटमा उता वीरगन्जमा हुँदाखेरि, वीरगन्ज हामी कति 30 दिन जस्तो बस्यो है, 30 डेज जस्तो बस्यौँ होइन।
30
30 डेज चाहिँ अब हामी दुईजना एउटै रुम नै सेयर गरेको थियौँ। अनि रमाइलो भनेको अब मोस्ट अफ the time त हामी सुटमा नै हुन्थ्यो खासै, अब अनि रुममा आयो ढकढकै ढल्ने नै काम हुन्थ्यो होइन। अनि हामी चाहिँ अल्छी चाहिँ एकदमै अल्छी, म अल्छी ऊ महा अल्छी होइन। अनि हाम्रो त्यो रुमको टिभीमा चाहिँ एकचोटि आस्था च्यानलमा लागेर होइन, आस्था च्यानल प्ले भइरहेको थियो रहेछ होइन, कसरी थाहा छैन, रिमोट हरायो कि रुममा। अनि के कति दिनपछि भेटाएर रिमोट,
एक हप्ता भयो होला। हामी जस्तै उसले मलाई खोज भन्ने, मैले उसलाई खोज भन्ने होइन, हामी दुवैजना फेरि त्यही हेरेर बस्ने, खोज्ने होइन, त्यही हेरेर बस्ने फेरि होइन, अनि खोज्दै खोजेन।
ऊ पनि नखोज्ने म पनि नखोज्ने कि, बरु आस्था च्यानल हेर्ने रिमोट खोजेनौँ कि हामीले,
पछि त कहाँ रहेछ भने हामी जस्तै मेरो बेड यता थियो, उसको बेड यता थियो, बिचमा घर्रा थियो क्या, अनि घर्रामै रहेछ कि।
होइन त्यहीँभित्र रहेछ होइन। अनि हामीले रिमोट
अनि हामी कति अल्छी रहेछौँ भनेर। मेरो फेरि पानीको कहानी सोध्यो भने भन्नु पानीको पानीको
भन्नु, कहानी भनिदिनुहोस्, कहानी।
एक कार्टुन पानी उसले बढीमा एक दिन नत्र आधी दिनमा भ्याइदिने होइन। म चाहिँ रुममा अब बेलुका तिर्खा लाग्छ नि त होइन, प्यास लाग्ने राति, अनि म चाहिँ पानी ल्याएर राख्थेँ। अनि के अरे हाम्रो त्यो स्पोर्टको भाइहरूले चाहिँ हाम्रो रुममा चाहिँ कार्टुन नै पानी लिएर आइदिन्थ्यो कि, जहिले लिएर आयो होइन। राति जब मलाई एकदम चाहिँ प्यास लाग्छ नि त्यो टाइममा कहिले पानी नआउने कि, सब सिधाइदिइसक्ने कि उसले।
सब खाइदिने मैले, दुई तिनचोटि त रिसाए पनि हो।
सो बदमास चाहिँ कतिको हुन्छ, लुगा धुने त्यस्तो त्यस्तो प्रब्लम
लुगा धुने
लुगा चाहिँ हामीले लन्ड्री दिन्थ्यो। मैले एकचोटि चाहिँ के गर्दै थिएँ भने होइन, म एउटा खतरा सेयर गरिदिन्छु है। म मेरो त्यही बेलामा व्रतबन्ध भएको थियो नि त, अनि म व्रतबन्धमा आउनुभन्दा अगाडि चाहिँ होइन मैले एउटा बदमासी गरेर आएको थिएँ कि त्यहाँनिर रुममा। के गरेको थिएँ भने हाम्रो सुटको लागि भनेर हाम्रो ड्रेसको हाम्रो सुबोध भाइ थियो होइन, अनि उसँग चाहिँ उसले चाहिँ अब केटीको अब इनर वेयर के होइन, इनर वेयर किन्नु परेको थियो सुटमा। अनि म आउनु अगाडि चाहिँ होइन, अनि जस म आएर अनि म मेरो वर्तमान भयो, म 3 दिन 4 दिन यता थिएँ, त्यतिखेर ऊ एक्लै थियो रुममा। अनि म फर्केर अनि गएँ होइन, जान साथै अनि मैले राखेको थिएँ त्यसलाई एउटा ठाउँमा होइन, अनि टक्क खोलेर टक्क निकालेर के हो ब्रो यो तिमी के गरेको थियो तिमीले रुममा भनेर फसाइदिएको थियो उसलाई होइन।
मेरो बेडमा राख्दो रहेछ होइन
उसको बेडमा राख्दै राख्दा थियो, उसलाई थाहा छैन फेरि, 4 दिनसम्म थाहा छैन उसलाई होइन।
थाहा छैन, भनिसकेपछि यहाँबाट थाहा हुन्छ उहाँ।
भने मतलब मैले तकिया नै पल्टाएर हेर्दिनँ होला कि, त्यति अल्छी हो फेरि।
सो एकअर्काको यो भनौँ न फ्रेन्डसिपमा अभियसली लुगा साटो साट पनि हुन्छ, कतिको हुन्छ लुगा साटो साट एकअर्का?
हजुर, यो आमेशको सुज
तपाईँको केही छ देखाउन मिल्ने?
अहिले राइट now छैन होला, हाम्रो एकदमै चल्छ।
उसको छैन, अहिले छैन।
एकदम चल्छ होइन?
हजुर, अँ अँ
त्यो इनर वेयर बाहेक अरू त चलिहाल्छ।
ओके, अलिकति केही रमाइलो गरौँ होइन।
त्योसम्म चाहिँ सेयर नगरौँ।
अब अघि हामी सुरुवातमा तपाईँ आमेश, तपाईँ उहाँ
ओके।
हजुर,
भन्नुभएको थियो, सो दुईजना भनौँ केही क्वेसन तपाईँहरूलाई एकअर्कालाई सोध्न मन छ नि, अब एकअर्काको क्वेसन एकअर्कालाई एकदम पत्रकार पाराले।
ए म सलोन,
पक्कै तपाईँ फेरि सलोन, तपाईँले आमेशलाई सोध्नु पर्यो
ए म सलोन।
ल अब के सोध्ने हो?
आफ्नो चिज आफै।
ब्रो यार तिमी यति गोरो किन छौ यार?
होइन, एक्चुअली मैले रिसेन्टली एक दुईजना साथीहरूबाट चाहिँ त्यो के अरे त्यो कम्प्याक्ट बिबी क्रिमहरू पनि लगाउन मिल्छ भनेर थाहा पाएको थिएँ। अनि त्यस पछाडि अनि त्यही भएर आजभोलि चाहिँ कहिले काहीँ यसो लाएर हिँडिदिन्छ अनि कहिले काहीँ गोरो देखिन्छ।
गर्लफ्रेन्डको त होइन?
गर्लफ्रेन्ड, मेरो गर्लफ्रेन्ड छैन यार,
छैन, स्टिल गुड।
गर्लफ्रेन्ड चाहिँ छैन।
ओके, सो आमेशजीलाई, सलोनजीलाई अझै केही सोध्न मन छ आमेशजीसँग?
मैले सोधेँ अरू।
अरू केही जुन चिज कसैलाई थाहा छैन?
तिमी अहिलेसम्म सिङ्गल किन छौ ब्रो यार? Why are you single?
म एक्चुअली एकजना अलिकति एकदम सिरियस रिलेसनमा जान मिल्ने मान्छेको खोजीमा छु, जोसँग चाहिँ मलाई भएका घटनाहरू फेरि नदोहोरियोस्। त्यसले गर्दाखेरि चाहिँ टाइम दिइरहेको छु अहिले मैले।
Good.
Okay, आमेशजी भनिदिनुहोस् म सिङ्गल छु, म सिङ्गल छु, म सिङ्गल छु भनेर।
म सिङ्गल छु, म सिङ्गल छु, म एकदमै सिङ्गल छु, please somebody be there for me.
Okay, so हजुरको पालो।
अब मैले सलोनलाई सोध्ने, यार ब्रो तिमी किन कहीँ पनि टाइममा आइपुग्दैनौ क्या?
मेरो यस्तो छ यार, अब मेरो फ्यान फलोइङ एकदम बढी छ, अनि फ्यानहरूलाई पनि कहिलेकाहीँ राति यसो हुन्छ नि, हाई हेलो हुन्छ, साथीहरू बढी छ, रातभरि च्याट, मलाई 1-2 नबजी निन्द्रै लाग्दैन, अनि ढिलो सुत्ने बानी छ कि मेरो, अनि त्यस कारणले बिहान चाँडो उठ्न नि मन लाग्दैन, अनि त्यस कारण लेट हुन्छ।
अब दुवैजना सिङ्गल सिङ्गल यहाँ हुनुहुन्छ, यति ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ, ब्युटिफुल त हामीले अघि भिडियो फिल्ममा देखिसकेका छौँ होइन। आमेशजीको मनमा पनि लड्डु फुटिरह होला। एउटा दुवैजना एक्टर एउटा इमेजिनेसन गरौँ होइन। यहाँ कोही हुनुहुन्छ, एउटा यस्तो राम्रो केटी बसिराख्नु भएको छ, हामीले सलोनजीलाई चाहिँ सलोनी भनौँ होइन, एकदम राम्रो केटी बस्नु भएको छ, जो चाहिँ अब तपाईँले उहाँलाई सघाउनु पऱ्यो, लपार्नु पऱ्यो, अब कन्भिन्स गर्नु पऱ्यो उहाँलाई।
मैले ए
उहाँ चाहिँ पुरा एटिट्युड दिएर बसिराख्नु भएको छ है, त्यो पुरा डिरेक्टर एटिट्युड दिएर बस्छ। प्रपोज लास्टमा गएर प्रपोज हान्ने समय भन्नुभयो, एउटा प्रपोज पनि हान्नु पऱ्यो।
आम्मामामा।
त्यस्तो यो अपोजिट हुनुपर्ने के, बरु केटी यत्तिकै बस्न मिल्छ यार।
त्यो चाहिँ अहिले त गर्न सक्नुहुन्छ नि त।
ओके सलोनी, ए बाबा नसकिने हो कि हामी त अरू बेला पनि
ओके, मैले यतिसम्म बनाइदिएँ कि तपाईँहरू एकदम नजिकको साथीहरू हुनुहुन्छ, अलमोस्ट तपाईँहरू 1 इयर भइसक्यो सँगै लाइक साथी भएको होइन। 1 इयरमा एकअर्काको बारेमा धेरै जान्नुभयो। अब मान्नुहोस् म सलोनी हुनुहुन्छ, जस्ट मैले यो चाहिँ सजिलो बनाइदिएँ ल।
सलोनी होइन,
ल
हामी टेकमा पनि एकअर्काको मुख हेर्नै सक्दैन नि, हाँसी हाँसी हुन्छ।
ल एकअर्काको मुख नहेरिकन
ल म नहेर्ने, मुख हेरेँ हाँस उठ्छ मलाई
ल
है त।
एकअर्काको बारेमा धेरै कुरा थाहा।
सलोनी,
यस
म तिमीलाई एकदमै माया गर्छु। कमन, मायालाई जे पाए नभन के, माया त मेरो एक्सको नाम हो कि।
के भन्ने अब
प्लिज प्लिज लाइक हुन्छ नि, म तिमीलाई हृदयदेखि माया गर्छु, म तिम्रो लागि जे पनि गर्न तयार छु हुन्छ नि, तिम्रो लागि दुनियाँसँग लड्छु, म तिमीलाई तिम्रो एक्सपेन्सिभ लन्जरी त्यो पनि कुन रे सेक्रेट्स, के सेक्रेट्स, भिक्टोरिया सिक्रेट्सको किनिदिन्छु, अझ गोल्डन किनिदिन्छु, I can do anything for you.
अस्ति त्यही भनेको थिएँ।
त्यस्तो होइन कि I don't love her, come on, I love you Saloni हुन्छ नि, तिम्रो मलाई फिगर कोका कोला लाग्छ।
ल ओके ओके, एक्सेप्टेड एक्सेप्टेड, सक्दिनँ म त्योभन्दा।
बाबा कति एक्सेप्ट देख्यौ, हात त समात्नु
ए भएन, आज मात्र गर्नु पर्यो।
नै नो
नै नै नै
एउटा आज आज आज
हुँदैन
नै अति हुन्छ कि त्यो हात त।
एकअर्काको हात नै ल
होइन, कहिले कहीँ पत्रकारलाई पनि प्रपोज गर्नु पऱ्यो नि भने।
पत्रकारले गर्छु बरु, यसो यता हेर्दा फिलिङ पनि आउँछ कि।
अँ प्लिज ल आमेशजी तपाईँ हुनुहुन्छ सिने पार्टीमा, वर्षाजी तपाईँले चाहिँ एउटा सानो रोल प्ले गरिदिनु पऱ्यो।
अनि फिलिङ्स आउनु पऱ्यो नि त।
आमेशले चाहिँ तपाईँलाई एकदम धेरै मन पराउँछ, अब आज त उसलाई आज तपाईँलाई प्रपोज गर्ने मुडमा छ। सो अब तपाईँलाई अब सकभर इग्नोर गरिदिनुहोस्, लास्टमा एक्सेप्ट गरिदिनुहोस्।
ल ठिक छ, यो उसले भने त ठिकै हो, तर बिचमा ऊ भिलेन जसरी आउनुपर्छ, उसको पनि रोल त हुनु पऱ्यो नि।
ल
ए म पनि आउने?
रोल भिलेन जसरी आउनु पऱ्यो।
ए ल ल ल, सर्ट मुभी, Short movie.
सर्ट मुभी आज हामी बनाउँदैछ।
हरेक लभ स्टोरीमा भिलेन हुन्छ, याद छ होइन?
अँ याद छ, याद छ, याद छ।
वर्षा,
हजुर
मलाई I don't know like कसरी भन्नुहुन्छ नि, मेरो मनभित्र लड्डु फुटिरहेको हुन्छ नि।
खाऊँ न त लड्डु फुटिरहेको छ भने होइन?
हजुर, लड्डु लड्डु फुटेर खाउँला खाउँला, पछि धेरै कुरा खाउँला, don't worry. म तिमीलाई एउटा कुरा भन्न चाहन्छु, म तिमीलाई एकदम माया गर्छु।
कुन माया? कस्तो खालको माया?
तिमीलाई लाइक कस्तो खालको माया चाहिन्छ, म तिमीलाई त्यही माया दिन तयार छु हुन्छ नि, किनभने म कलाकार हो कि, I can change roles हुन्छ नि।
म तपाईँलाई देख्दा देख्दा मेरो दाईवाला फिलिङ्स आइरहेको छ।
होइन,
Bro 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 backup bro, के हो तिम्रो पारा?
What man, what? Be cool man.
के हो तिम्रो पारा?
What's up nigga?
चिनेछौ? We are couple,
Yeah?
म उसको बोयफ्रेन्ड हो।
सलोन बस्नेत वर्षा Basnet, सलोन बस्नेत वर्षा बस्नेत।
Are you serious? किन मलाई दाजु बहिनी जस्तै फिलिङ आइरहेको छ यहाँ?
ल भइगयो। The end, the end,
The end.
The end.
cut.
यो सिचुएसन छँदैछ। सो पत्रकारको भूमिका तपाईँले भर्खरै निभाउनु भएको छ, तपाईँ पनि निभाउनुहोस्। अघि यहाँ भनौँ अब त्यो सिचुएसनको कुरा छँदैछ, एकअर्काको बारेमा एकदम फनिएस्ट थिङ तपाईँले सोध्नु पऱ्यो भने सलोनी भन्नुहोस्, तपाईँ आमेसै भन्नुहोस्, तपाईँ हुनुहुन्छ पनि केही कुरा तिनवटा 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 तपाईँले चाहिँ फेरि जस्ट एन्सर चाहिँ दिनुपर्ने चाहिँ फेरि
Funniest question. अब के क्वेसन सोध्ने त
तिनवटा आमेशलाई सोध्नु मन छ।
पनि तिनवटा।
एकदम सोध्नु मन,
You can ask any question, we'll make it funny.
आमेशजी तपाईँले एउटा प्रश्न, तपाईँ आजभोलि फेसबुकमा एकदम धेरै लाइभ देखिनुहुन्छ, यसको पछाडिको मुख्य कारण चाहिँ के हो? तपाईँ आजभोलि एकदम धेरै केटीलाई डेट गर्नु खोजिरहनु भएको?
बाबा त्यो होइन,
जनता जान्न चाहन्छ
जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छ चाहन्छ तिमीले चाहन्छ।
भन्नुहोस्।
म अहिले क्वेसन सोध्छु तिमीलाई। अब
पहिला आन्सर।
लाइभ किन जान्छु नि, नेपालमा दुईवटा लाइभ मात्र फेमस छ, एउटा साकारको कट्टावाला अनि अर्को मेरो गीतवाला, दुईवटा मात्र फेमस। किनभने म लाइभ किन जान्छु भने म I want to interact with my audience, म अडियन्ससँग एकदम क्लोज छु क्या होइन। म लाइभ आउँदा कति खुसी हुने कि मान्छेहरू होइन, लाइभ आएन भने किन नआउने, दाइ तपाईँ किन लाइभ आउनुहुन्न पनि भनेको थिएँ एकजना भाइ, म अहिले टोइलेटमा छु नि त पनि भनेको छु। लाइभ मलाई एकदम मनपर्छ, तर आजकल चाहिँ अलिक कम आइरहेछ, किनभने एउटाले मलाई कस्तो पिन्च हान्यो कि हेर्नु न तपाईँ चलेका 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 कलाकारहरू खोइ लाइभ आएको भनेर मलाई पुरा दिइरहेको थियो एउटाले, अनि त्यस कारण आजकल अलिक कम आइरहेको छ।
दुईटा क्वेसन
अझ अरू पनि दुइटा। धन्यवाद। अब अर्को प्रश्न, तपाईँलाई आजभोलि डेजाबुमा एकदमै धेरै देखिन्छ, तपाईँलाई डेजाबुको ओनर हाम्रो मयङ्क, पृथु होइन, अनानहरूले त्यहाँको एम्बेसडर पनि घोषणा गर्नुभयो अरे। खास तपाईँ यति धेरै डेजाबु चाहिँ किन जानुहुन्छ?
देजाबु म किन जान्छु भने होइन, मैले पहिला पनि भने कि मैले 26 वर्ष होइन, म 25 इयर्ससम्म मैले डिस्कोथेक देखेको थिइनँ, त्यो लाइफ मैले इन्जोय गरेको थिइनँ होइन। अनि त्यसपछि जब म जान थालेँ मलाई रमाइलो लाग्न थाल्यो कि at least you forget everything क्या, त्यहाँ गएपछि हुन्छ नि त्यो के हो त्यो के हो त्यो कहाँ गयो बालै भएन क्या, like you enjoy the moment होइन। अनि अर्को कुरा इन्टरनेसनल आर्टिस्टहरू आइरहनु भएको छ क्या यहाँ अब होइन, एकदमै बवाल बवाल आर्टिस्टहरू आइरहनु भएको छ, उहाँहरूसँग भेट्न पाइरहेको छ, गीत सुन्न पाइरहेको छ, हाम्रो सौभाग्य हो नि त। त्यस कारणले म देजाबुमा हुन्छु।
लास्ट।
अब लास्ट क्वेसन
लास्ट
चाहिँ के सोध्ने त? ल,
याद छैन।
हाम्रो भेट भएको लगभग झन्डै एक वर्ष हुन लाग्यो, अनि एक वर्षदेखि तपाईँले एउटा कुरा भनिरहनु भएको छ, अब म एमबिए जोइन गर्छु भनेर, तपाईँले आजसम्म गर्नुभएको छैन, त्यसको कारण चाहिँ के होला?
एमबिए जोइन म किन पनि गर्दैन भने There is difference between intellectual र इन्टेलिजेन्ट क्या होइन। मैले यसो हेर्छु क्या, एमबिए गरेको मान्छेहरूभन्दा मै आफै ट्यालेन्ट लाग्छ क्या, किनभने हुन्छ नि म आफै 20, 25, 30जना इम्प्लोइहरूलाई काममा राखेर आइएम हुन्छ नि, म उनीहरूलाई अराइरहेको छु, I'm handling my business राम्रोसँग पनि होइन। त्यस कारण मलाई फेरि पढाइतिर कहिल्यै इन्ट्रेस्ट छैन क्या, किनभने मलाई आफ्नो नेपालको आफ्नो चाहिँ अलिकति पढाइ मन नै पर्दैन क्या, किनभने मैले 44 सब्जेक्ट्स पढेँ होइन, तर लास्टमा गएर मलाई के नै याद छैन क्या, एटलिस्ट हुन्छ नि त्यो पढेन पढ्नलाई मात्र, जब पाउनलाई मात्र जस्तो टाइपको कि, किनभने मैले ब्याङ्कबाट गरेर पनि छोडेको हो नि त, त्यहाँदेखि मलाई त्यस्तो पढ्नलाई इन्ट्रेस्ट छैन। पढ्यो भने नि म एक्टिङमा अथवा फिल्म कोर्समै मास्टर्स चाहिँ गर्न चाहन्छु एक दिन।
ओके, आमेशजीको यहाँ भित्रको कुरा आइसकेको छ।
ओके, भित्र गयो ए सलोनलाई तिमीले जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ।
अब चाहिँ सलोनलाई जनता जान्न चाहन्छ मुभी किन छोड्नु भएको? यस,
त्यहाँ अब सबै कुराहरू चित्त नबुझेर हो खास होइन, कति कुराहरू सब अब स्टोरी वाइज राम्रो भइकन पनि अब कति कुराहरू अब चित्त नबुझ्ने कुराहरू पनि भएको थियो। त्यसले गर्दाखेरि चाहिँ एक दुईवटा प्रब्लमले गर्दाखेरि चाहिँ मैले नभ्याउने जस्तो पनि भयो, त्यही
गुड।
भएर छोडेँ।
जनता जान्न चाहन्छ दर्शकलाई भनिदिउँ, यो चाहिँ अब बन्द गरेको अनुराग फिल्म हो।
अनि अब वा स्कुल कुल।
सो मैले यो चाहिँ खोल्दै किनकि दर्शकहरू फेरि जनता जान्न चाहन्छ भन्ने बित्तिकै ऋषि धमला पत्नी एलिजा गौतमले बनाउनु लागेको फिल्मको यहाँ कुरा हुँदैछ। सो उहाँलाई अफर गरिएको थियो सायद,
हजुर, कुरा भएको थियो। अनि त्यही अब सबै कुराहरू अब सबै कुराहरू चाहिँ मिल्छ, मसँग म्याच हुन्छ भन्ने पनि छैन होइन। त्यही भएर त्यसले गर्दाखेरि एक दुईवटा कुराहरूले गर्दाखेरि चाहिँ गरिएन।
गरेन। सो दुईवटा क्वेसन,
दोस्रो क्वेसन लाइक हुन्छ नि सलोनको होइन, तिम्रो चाहिँ कस्तो हुन्छ नि, केटी त एकदमै क्रेजी फ्यान के होइन, अनि क्रेजी फ्यानहरू हुन्छ, अनि कतिजना तिमीसँग भेट्नलाई मरिमेटेको देखेको छु मैले होइन, अनि तिमी बसेर कफी पनि खाएको छौ, तिम्रो गर्लफ्रेन्ड चाहिँ किन छैन bro? Why single, why?
why
मेरो अहिले नम्बर वान गर्लफ्रेन्ड अब काम नै भइरहेछ स्पेसली होइन।
Good.
अनि त्यसले गर्दाखेरि आजभोलि धेरै चिजहरू गर्दैछु होइन, लाइक अब सिङ्गिङ पनि चल्दैछ, गानाहरू लेखिँदै पनि छ, मुभीहरूको पनि कुराहरू भइरहेको छ।
diplomatic?
अब बिस्तारै अब डिजे ट्रेनिङ पनि लिँदैछु होइन, मलाई त्यतातिर नि रहर लागेको छ। सबै चिजले गर्दाखेरि त्यतातिर चाहिँ भ्याइरहेकै छैन कि अहिले नि।
सो तपाईँ सिङ्गल हुनुहुन्छ?
हजुर,
अफिसियली सिङ्गल हो भनिदिनुहोस् न।
के लाग्छ तपाईँहरूलाई?
अघि भर्खर भ्याकेन्सी खोले होइन,
अहिले त्यत्रो भ्याकेन्सी खोलेछ।
भ्याकेन्सी खोलेको त अघि।
ओके, अब
अब लास्ट क्वेसन चाहिँ के हुन्छ भने, अब इन्ट्रेस्टिङ क्वेसन हो ब्रो, आज सबै दर्शकको माझ भनिदेऊ, किनभने म पनि स्योर छुइनँ भोलिदेखि तिमी जिम आउँछ कि आउँदैनौ।
पक्का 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 स्योर,
पक्का ल सलोन बस्ने आउँदैछ, आएन भने म स्ट्याटस राख्नेवाला छु,
त्यस्तो हुँदैन।
आउनै पर्छ है त।
आउँछु भने आउँछु।
Okay good.
Okay, so एकअर्काको बारेमा यहाँ खातल खुतुल भइरहेको छ, एकअर्काको बारेमा जान्ने यो मित्रता, यो फ्रेन्डसिप सधैँ रहिरहोस्। हामी अन्त्यतिर आइसकेका छौँ, फेरि पनि हामी अन्त्यतिर आइसकेका छौँ।
हजुर हजुर।
सो लास्टमा के छ दर्शकको लागि?
एज अलवेज तपाईँहरूले यति धेरै माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, त्यसले गर्दाखेरि पनि आज हामी यो पोजिसनमा छौँ। तपाईँहरूलाई एन्टरटेन गराउने एउटा प्रयास सधैँ अगाडि हामीले सधैँ गरि नै रहेको छौँ। सो यसरी नै सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्। हामी तपाईँहरूलाई कुनै न कुनै तरिकाले आफूले जानेको बुझेको कुनै न कुनै तरिकाले तपाईँहरूलाई सधैँ एन्टरटेन गराउने नै छु। Just keep loving, keep supporting us.
Hello, hi, namaskar. This is Aamesh Bhandari and this is Salon Basnet and you watching Cine Party and she is Barsha Basnet. ल अन्त्यमा यो भन्न चाहन्छु कि दर्शक भनेको सबैभन्दा ठुलो your God, तपाईँ माई बाप, सबै कुरा तपाईँ नै हो होइन। अनि तपाईँहरूले सपोर्ट गरेरै एउटा कलाकारलाई स्टार बनाउने हो होइन। सो तपाईँहरू हुनुहुन्छ त्यस कारण हामी छौँ। जहिले सपोर्ट गरिदिनु, जहिले माया गरिदिनु। मलाई आजकल अझै बढी माया गर्दै हुनुहुन्छ, अझै मलाई बढी मायाको खाँचो छ, खाँचो छ।
मायाको खाँचो छ, खाँचो छ। सो जाने बेला एउटा डाइलग सुनिहालौँ। अघि हाम्रो डाइलग भएको थियो, त्यो भएन।
हजुर,
सो डाइलग एउटा
What kind of dialogue? Any kind of dialogue?
एकअर्काको डाइलग अभियसली
एकअर्कालाई त के डायलग हान्नु हो?
एक
नलेज न सलेज, त्रिचन्द्र कलेज।
नलेज न सलेज त्रिचन्द्र कलेज।
अघि तलवाला पनि एउटा।
मेरो त तलबाट हेर्नुपर्छ, प्रदीप खड्का पल्स।
So thank you so much, रमाइलो भयो।
होइन, लास्टमा अर्को डायलग हान्छु म, यता यता टक्क। मेरो ड्याडले भन्नुभएको, यस्तो मान्छे आफूले सबैभन्दा बढी माया गर्ने मान्छेलाई मात्र भाउ दिनु रे, त्यस्तो मान्छेलाई कहिले पनि भाउ नदिनु जसलाई भाउको भाउ नै थाहा छैन। Thank you.
Wow, wow. So thank you so much दुवैजनालाई। सधैँ रमाइलो हुन्छ कुराकानी गर्न सलोनसँग, आमिषसँग।
हजुर।
फर्स्ट टाइम आज हामी यसरी इन्टरभ्यू लिएको चाहिँ मन पऱ्यो, मन पऱ्यो, मन पऱ्यो, साह्रै मन पऱ्यो।
मन पऱ्यो मन पऱ्यो भन न।
So thank you so much तपाईँहरूको टाइमको लागि। हाम्रो त रमाइलो भयो, हेरिदिनु भयो Cineparty TV. Thank you so much सबैजनालाई। नमस्ते, Bye bye.
नमस्ते।
नमस्ते।
बाई।